साथीहरू, भर्खरै 120 एमबिपिएसको नेट 999 रुपियाँमा दिएर तहल्का मचाइरहेको सिजी नेटले जागिर खुलाएको छ। आजको यस भिडियोमा मैले तपाईलाई जागिर के केमा खुलाएको छ, कसरी भर्ने सम्पूर्ण जानकारी दिनेछु। My next जबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र तपाईले नयाँ जागिर खुल्न साथ नोटिफिकेसन पाइहाल्नुहुन्छ, त्यसको लागि बेल आइकन दबाउनु होला। अब चाहिँ हामी वेबसाइटमा जान्छौँ। वेबसाइटमा चाहिँ cgnet.com.np मा जानुहोस्। त्यहाँ गइसकेपछि तपाईँले यहाँनिर करियर भन्ने देख्नुहुन्छ, करियरमा क्लिक गर्नुहोस्। करियरमा क्लिक गरिसकेपछि यहाँनिर अल भ्याकेन्सिज भन्ने छ, सी अल भ्याकेन्सिज, यहाँ जानुहोस्। यहाँ गइसकेपछि सिजी टेलिकमले, सिजी नेटले कल सेन्टर रिप्रेजेन्टेटिभ मागेको छ 5 जना कल सेन्टरको लागि। यो चाहिँ जुन 10 मा सकिन्छ यसको डेट। अब यहाँ गइसकेपछि तपाईँले डाइरेक्ट एप्लाई now भन्ने देख्न सक्नुहुन्छ, यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ। अप्लाईको लागि चाहिँ यहाँनिर तपाईँको जब डिस्क्रिप्सनहरू सम्पूर्ण जानकारीहरू राखिदिएको छ, जस्तै टाइटल कल सेन्टर रिप्रेजेन्टेटिभ, त्यसै गरी क्याटेगोरी चाहिँ कल सेन्टरमा हो होइन, मिड लेभल हो, यिनीहरूको अनुसार त्यो एम्प्लोइको हो। अनि भ्याकेन्सी 5 जनालाई हो, फुल टाइम हो, काठमाडौँ लोकेसन हो। अब जबको पर्पस चाहिँ providing world class customer service दिने नै हो होइन। यहाँनिर तपाईँले बुझ्नुपर्ने के हो भन्दाखेरि 8 घन्टा तपाईँले ड्युटी गर्नुपर्ने हुन्छ, बिहान बेलुका जति बेला पनि पर्न सक्छ, हप्तामा 7 दिन हो है। अनि त्यहाँपछि तपाईँको सिजी कम्युनिकेसनको क्लाइन्टहरूसँग राम्रोसँग कुरा गर्नु पर्यो लगायतका सम्पूर्ण कुराहरू तपाईँले यहाँ पढ्न सक्नुहुन्छ होइन। अब यसको लागि चाहिँ क्वालिफिकेसनको कुरा गर्नुहुन्छ भने युनिभर्सिटी डिग्री, IT graduate भयो भने चाहिँ राम्रो हुनु पर्यो र कम्प्युटर लिट्रेसी हुनु पर्यो भनेको छ होइन। माइक्रोसफ्ट अफिस एडभान्स लेभल अनि वेब नेभिगेसन लगायतका कुराहरू जानेको हुनुपर्छ भनेर यहाँनिर लेखेको छ। त्यसपछि तपाईँले यहाँनिर तपाईँको कम्युनिकेसन स्किलहरू पनि हुनुपर्छ, प्रब्लम सल्भिङ, ओपन माइन्डेड हुनुपर्छ, एनालाइटिकल थिङ्किङ गर्न सक्ने खालको, accuracy, transaction, repeatability, responsibility, team spirit भनेको छ। अब come be a part of growth journey भनेको छ यहाँनिर। अब तपाईँलाई फर्म कसरी भर्ने भनेर म सिकाउँछु। यहाँनिर तपाईँले आफ्नो नाम लेख्नुहोस्, तपाईँले आफ्नो नाम लेख्नुहोस् यहाँनिर। त्यसपछि तपाईँले आफ्नो एड्रेस लेख्नुहोस्। त्यसपछि तपाईँले आफ्नो फोन नम्बर लेख्नुहोस्। जस्तै तपाईँले आफ्नो इमेल लेख्नुहोस्। त्यसपछि तपाईँले आफ्नो बिजनेस फाइल चुज गर्नुपर्ने हुन्छ। त्यसपछि चुज फाइल गरेर कभर लेटर पनि यहाँ राख्नुहोस् र रिज्युमी तपाईँको यहाँ राख्नुहोस् र तपाईँको मेसेज केही छ भने यहाँनिर राखेर तपाईँले क्याप्चा हानेर अनि सबमिट गर्नुहोस्। त्यति गरिसकेपछि तपाईँलाई इमेलको थ्रु तपाईँको सम्पूर्ण जानकारीहरू प्राप्त हुन्छ र तपाईँ सेलेक्सन हुनुहुन्छ, सर्टलिस्टेड हुनुहुन्छ अनि अरू इन्टरभ्यूका पार्टहरू चाहिँ हुँदै गर्छन् है त। तपाईँलाई इन्ट्रेस्टेड हुनुहुन्छ कल सेन्टरमा काम गर्नको लागि भने राम्रो अपर्च्युनिटी छ, तपाईँले फर्म भर्न सक्नुहुन्छ र my next job YouTube च्यानललाई तपाईँले सब्सक्राइब गरिहाल्नुहोस्। Thank you so much for watching. Keep loving, keep supporting.